जनताको बहुदलीय जनवाद भनेर कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन उद्देश्यसहित अगाडि बढेका मदन भण्डारी अब एमालेबाट अपहेलित हुनुभएको छ। अहिलेको एमाले मदन भण्डारीलाई र उहाँको परिवारलाई अघि नै कमरेडहरूले भन्नुभयो अपमान गर्ने र त्यसलाई बदनाम गर्ने कोसिस भएको छ। म आज यो पनि सम्झिन चाहन्छु, यो दुर्भाग्य ठान्छु मैले नेतृत्वको हैसियतले कमरेड मदन भण्डारी जीवितै हुनुहुन्थ्यो, नेकपा एमाले बनेको थियो, यतापट्टि फेरि माओवादी धाराका सबै कम्युनिस्टहरू मिलेर नेकपा एकता केन्द्र बनेको थियो र त्यसको महासचिव म थिएँ, एकीकृत पार्टीको महासचिव। उतापट्टिको एकीकृत नेकपा एमालेको महासचिव मदन भण्डारी हुनुहुन्थ्यो। एकजना बुद्धिजीवी ललितपुरको जोसँग हाम्रो लगातार वार्ता हुने गर्थ्यो, संवाद हुने गर्थ्यो, उहाँले एउटा कार्यक्रमको आयोजना गर्नुभयो। मदन भण्डारी र प्रचण्डलाई सँगै राखेर कुरा गराउने र एकता केन्द्र र एमालेको बिचमा एकताको सम्भावना अहिले कति छ र मदन भण्डारी र प्रचण्डको केमिस्ट्री मिल्छ कि मिल्दैन, कति अगाडि जान सकिन्छ भन्ने छलफल भएको पनि म आज सम्झिन चाहन्छु। आज म के कुराको लागि यो सम्झिँदैछु भने जनताको बहुदलीय जनवाद भनेर कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन उद्देश्यसहित अगाडि बढेका मदन भण्डारी अब एमालेबाट अपहेलित हुनुभएको छ। अहिलेको एमाले मदन भण्डारीलाई र उहाँको परिवारलाई अघि नै कमरेडहरूले भन्नुभयो अपमान गर्ने र त्यसलाई बदनाम गर्ने कोसिस भएको छ। म कमरेड मदन भण्डारीप्रति सम्मान व्यक्त गर्न चाहन्छु र अहिले जसरी एमाले बिल्कुल त्यो लाइनबाट अर्को लाइनमा गएर मदन भण्डारीले त सहकारी ठगीको आरोप लागेको थियो, बिहा पनि दुई बिहा कि तीन विवाह भएका थिए, चारवटा विवाह भएका थिए भनेर केपी ओलीले नै सार्वजनिक रूपले भन्ने भनेको मदन भण्डारीको योभन्दा ठुलो अपमान अरू केही हुन सक्छ? अहिले कमरेड विद्या भण्डारी पार्टी सदस्यता पाउँ भन्दा पार्टी सदस्यता नदिने गरी जसरी गएको छ त्यस्तो एमाले मदन भण्डारीको एमाले हुन सक्छ त? कुनै हालतमा सक्दैन। त्यसकारण म अहिले बढी चर्को भाषा प्रयोग नगरी एमाले भित्रका इमान्दार देशभक्त र वामपन्थी क्रान्तिकारी कमरेडहरूलाई अपिल गर्न चाहन्छु। इतिहासको यति ठुलो धोका, यति ठुलो विश्वासघात पक्कै पनि तपाईहरुले महसुस गर्नुभएकै होला। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी यहाँ जम्मा भएका 10 घटक र 12 घटकको मात्रै बनाउने हामीले लक्ष्य राखेको होइन। तपाईहरू समेत विशाल शक्ति फेरि निर्माण गर्ने उद्देश्यद्वारा यो अगाडि बढाइएको हो। यसलाई हल्का रूपमा नलियोस् भनेर म तपाईहरूसँग अपिल गर्न चाहन्छु। आज राष्ट्र असाधारण सङ्कटमा छ। नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपालको भौगोलिक अखण्डता, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा फैसला आफैले गर्ने पाउने अधिकार इतिहासमा यति सङ्कटमा सायद कहिल्यै परेको थियो। मैले भन्ने गरेको छु, सुगौली सन्धि यताको स्थिति हेर्ने हो भने देश अहिले असाधारण सङ्कटमा छ। त्यसकारण यो एकता कुनै ट्याक्टिकल एकता होइन कमरेडहरू, यो कुनै तत्काल गरिहालौँ न चुनाव जित्नको लागि भनेर गरिएको एकता होइन र त्यसरी नबुझियोस् भन्न चाहन्छु म। यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकता आइपर्यो, त्यसकारण राष्ट्र बचाउनै पर्ने त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने सङ्कल्प लिएका हौँ। कमरेडहरू, म अर्को आत्मगत रूपले के भन्न चाहन्छु भने यो एकता जेनजी आन्दोलनका क्रममा जेनजी युवाहरूले उठाएका विषय, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, पारदर्शिताका पक्षमा, सरकारको ज्यादती र निरङ्कुशताका विरुद्ध उनीहरूको आवाजले जसरी झकझकाइदियो नेपाली समाजलाई 23 गतेका दिन, ती युवाहरूले हामी सबैलाई पनि राम्रैसँग चाहिँ घचघच्याए र हामीलाई के कुरामा बाध्य पारे भने हाम्रा गल्ती कहाँ छन् भन्ने कुरा आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने, आफैभित्र फर्किने र आफैलाई बदल्ने एउटा ऐतिहासिक सङ्कल्प गर्नको लागि ती युवाहरूले हामीलाई प्रेरित गरे। त्यसकारण पनि यो एकता सम्भव भएको हो। यदि जेनजी आन्दोलनले त्यो तीव्रताको साथ सुशासनको विषय, निरङ्कुशताका विरुद्ध, जाल झेल र षड्यन्त्रका विरुद्ध आवाज नउठाएको भए पनि सायद यो एकता यति छिटो र यति तीव्रताका साथ हुने थिएन होला। त्यसकारण मैले ती जेनजी युवाहरू जो साँचो अर्थमा पवित्र मनले भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, नेतृत्वको रूपान्तरणका पक्षमा आवाज उठाए, तिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र 24 गतेका दिन जसरी घुसपेट भयो, हाइज्याक भयो, विध्वंस भयो, हामी सबैको निम्ति त्यो गहिरो शिक्षा लिनै पर्ने। अहिले मैले भने राष्ट्र असाधारण सङ्कटमा गयो। त्यसकारण वस्तुगत र आत्मगत दुवै कारणले यो एकता अनिवार्य हुन गएको हो र यो रणनैतिक रूपले, सैद्धान्तिक रूपले, दीर्घकालीन दृष्टिकोणले नै यो एकता आवश्यक र सम्भव भएको हो। पञ्चायत विरोधी आन्दोलनको समयदेखि नै नेकपा माले, त्यति बेला नेकपा माले थियो, एउटा शक्तिशाली पार्टीको रूपमा परिचित थियो, जनतामा लोकप्रिय पार्टीको रूपमै चिनिन्थ्यो नेकपा माले भने यतापट्टि नेकपा मसाल थियो। नेकपा मसाल फेरि एउटा धाराको रूपमा अगाडि जाँदै थियो। हाम्रो सहकार्य, हाम्रो संवाद विभिन्न इस्युहरूमा, जनताका इस्युहरूमा मिलेर काम गर्ने कुराको सुरुवात 42 सालदेखि नै भएको हो। ऐ माधवजीले भने जस्तै त्यति बेलादेखि नै 42 सालमा नै कमरेड झलनाथ खनाललाई मैले गोरखपुरको हाम्रो त्यति बेलाको कार्यालय मसालको त्यो कार्यालयमा पहिलोचोटि भेटेको हो। मोहन विक्रम निर्मल लामाहरू हुनुहुन्थ्यो त्यति बेला। त्यो बेलादेखि पञ्चायत विरोधी आन्दोलनसम्म माधवजी नै बागमतीमा सायद उहाँको जिम्मा थियो र मेरो र उहाँको लगातार जस्तै वार्ता गरिराख्नुपर्ने बाध्यता हुन्थ्यो, कहिले विद्यार्थी आन्दोलनको विषयमा, कहिले शिक्षक आन्दोलनको विषयमा, कहिले अन्य विषयमा, पञ्चायत विरोधी आन्दोलनको विषयमा। र त्यो गर्दै जाँदा हामीले एकले अर्कालाई बुझ्ने, एमाले के अरे माले के चिज हो र फेरि मसाल के चिज हो भन्ने कुरा हामीले एक अर्कालाई बुझ्ने एउटा ठुलो अवसर 42 सालदेखि 46, 47, 48 सम्म हुन पुग्यो। किनकि 46 सालको ऐतिहासिक जनआन्दोलनपछि हामी पनि त्यति बेला निर्वाचनलाई उपयोग गर्ने नीति अन्तर्गत गएका थियौँ र 11 जना सांसद त्यति बेला चाहिँ एकता केन्द्रको नामबाट हुनुहुन्थ्यो, जनमोर्चाको नामबाट हामी सबैलाई सम्भवतः थाहा छ, म त्यसमा लामो भन्न खोजेको छैन। हामी जनयुद्धमा गइसकेपछि 2 वर्ष मात्रै हाम्रो संवाद टुट्यो। 2 वर्षपछि फेरि नेकपा एमालेको नेता माधव नेपाल र माओवादीको नेताको हैसियतले हाम्रो बीचमा लगातार कहिले टेलिफोनबाट र धेरैचोटि भेटेर नै हामीले देशका पनि विभिन्न भागमा, प्रवासका पनि विभिन्न भागमा लगातार छलफल गरि नै राख्यौँ र अन्तत जनयुद्ध र जनआन्दोलनलाई कसरी दुईटै शक्तिलाई नेकपा एमाले अगाडि बढाएको जनआन्दोलनद्वारा अगाडि जाने नीति र जनयुद्धद्वारा अगाडि जाने नीतिलाई समायोजन गरेर शान्ति प्रक्रिया मार्फत देशलाई संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कसरी लान सकिन्छ भन्ने बारेमा पनि हाम्रो बीचमा धेरै गहन छलफल भएकै हो। र म त के भन्न चाहन्छु भने त्यति बेला राजतन्त्रका विरुद्ध गणतन्त्रका पक्षमा जनआन्दोलनको मोर्चाबाट नेतृत्व गर्ने नेकपा एमाले, त्यसको नेता माधवजी, झलनाथजी, वामदेवजी यहाँ हुनुहुन्छ र जनयुद्धको माध्यमबाट नेतृत्व गर्नेको बीचमा यति सौहार्द वार्ता हुन थाल्यो, हामी अब त्यति साह्रै दुई पार्टी जस्तो फरक फरक जस्तो लाग्न छोड्न थाल्यो। र त्यही प्रक्रिया हुँदै हुँदै नेकपा बन्यो र अहिले फेरि नेकपामा भएका तिता मिठा अनुभवहरूको नि हामीले समीक्षा गऱ्यौँ, गरिराखेका छौँ। अझै पनि के कारणले त्यत्रो शक्ति आर्जन गरेर पनि टुट्यो, त्यसको समीक्षा हामीले अन्त भन्नुभन्दा पहिला आफैतिर फर्किनु पर्ने, हामीले गल्ती के गर्यौँ, हामी सबभन्दा पहिला आफ्नै कमजोरीतिर फर्क्यौँ भने मात्रै रूपान्तरण सम्भव छ, परिवर्तन सम्भव छ। त्यसकारण महान क्रान्तिकारीहरूले भन्ने गरेको, लेनिनले एक कदम अगाडि दुई कदम पछाडि भन्ने एउटा प्रसिद्ध दस्तावेजमा लेखमा भन्नुभएको छ, सच्चा कम्युनिस्टहरूले मात्रै आफ्नो गल्ती भयो भने गल्ती भयो भनेर स्वीकार्ने आँट गर्छन् र अनि त्यसले मात्रै क्रान्तिलाई अगाडि बढाउन सक्छ। अवसरवादीहरूले गल्ती कहिले पनि देखाउन चाहँदैनन्, गल्तीलाई ढाकछोप गर्ने नै तिनीहरूको चरित्र हुन्छ। त्यसकारण यो पटक पनि नेपाली कम्युनिस्ट पार्टी बनाउने प्रक्रियामा हामीले सबभन्दा पहिला हाम्रै कमजोरी कहाँ भयो जसले गर्दा जनतामा यस स्तरको असन्तुष्टि र आक्रोश पैदा भयो भन्नेतिर समीक्षा गरेपछि नै नेपाली कम्युनिस्ट पार्टी गठनको प्रक्रिया, एकताको प्रक्रियाले पनि गति लिएको हो। म यो कुरा पनि कमरेडहरूको अगाडि राख्न चाहन्छु।